आज रवि लामिछाने जस्तो माननीय हुनका लागि, मन्त्री खानका लागि यदि हाम्रो रणनीति त्यो बेला हाम्रो जीवनको लक्ष्य त्यो थियो भने मैले भने म धेरै पहिला मन्त्री भइसक्ने मान्छे हो। र सत्ता मोह यस्तो हुन्छ कि यदि ऊ यो देशको प्रधानमन्त्री हुन्छन् भने श्रीमतीलाई पनि दाउपेचमा लाउन ऊ तयारी छ। उसको भविष्य जेलमा हो, उसका मात्र होइनन्, वैद्यको भविष्य जेलमा हो, बाबुरामको भविष्य जेलमा हो। हतकडी लाग्दैन, तपाईँसम्म चाहिँ यो कुरा बुझ्दैनन्। जुन दिन हतकडी लाग्छन् अनि त्यो हो अङ्काजी त्यो मुला भोटेको छोराको यत्रो दूरदर्शी त बुद्धि रहेछ, त्यसले त जमानामा यो अन्तर्वार्तामा चाहिँ यस्तो भनेको थियो भने त उनीहरूले पनि स्मरण गर्नुपर्ने दिन आउला नि त।
ओहो, आङकाजी शेर्पाले यो बेला यो बोलेको थिए,
काम यो कसैले गर्दैनन्, हङ पार्लियामेन्टमा कसैले काम गर्दैनन्, होइन, सबैलाई थाहा छ।
त्यो सबैलाई थाहा छ,
पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्रीको आदेश पालना यदि कसैलाई गर्दिनँ भन्छ भने त्यो पार्लियामेन्ट्री डेमोक्रेसी न गयो हुन्छ।
बाहिर गयो भयो।
काङ्ग्रेस अहिले पनि आशावादी के छन् भने माओवादीको प्रचण्डलाई अहिले पनि हामी पुरानै गठबन्धनमा फर्काउन सक्छौँ भन्ने आशाका साथ काङ्ग्रेस लागिराखेको मैले आभास छ। अहिलेको गठबन्धन चाहिँ हिजो काङ्ग्रेसको गठबन्धनभन्दा धेरै कमजोर छ, धेरै गुणा कमजोर छ। यो कुरा प्रचण्डले बुझ्नुपर्छ। एउटा कुरा हिजोको गठबन्धनमा भन्दाखेरि प्रचण्डको लागि अहिलेको गठबन्धनमा शङ्कास्पद पात्रहरू प्रशस्ति छ। जुङ्गाको लडाइँको कारण यस्तो खालको अवसरहरू अनएक्सपेक्ट। अब तपाईँ भन्नु, जुङ्गाको लडाइँका कारण आज एमाले काङ्ग्रेस राम्रोसँगले मिलिदिएको भए, माओवादी मिलिदिएको भए रवि लामिछाने दाल गल्थ्यो, यहाँ कौन पूजे खिचडीको दाल हुन्थ्यो।
समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङकाजी शेर्पा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब यो लगभग पुस 10 गतेकै गठबन्धन बिउतिँदाखेरि जसपाले यो 8 बुँदे सहमति को पत्रमा हस्ताक्षर गर्दै हामी एकबद्ध छौँ भन्ने सन्देशका साथ विज्ञप्तिमा हस्ताक्षर गर्न हतारिएको थियो। तर मन्त्रीपरिषद पुनर्गठन भयो, जसपाले चाहिँ किन मन्त्री पठाउन सकेन? गठबन्धनको जुन मन्त्रीपरिषद विस्तार भएको छ नि यसमा सहभागी किन जनाउन सकेन जसपाले?
जसपाले अब मन्त्रीमण्डलमा को पठाउने र भन्ने नै मूल विषय रहेको छ। र अब तर जसपाले जुन 8 बुँदे जुन सहमतिमा हस्ताक्षर गर्दाखेरि हामीलाई कुन मन्त्रालय चाहिने, कतिवटा मन्त्री चाहिने भन्दा पनि मूल मुद्दा गठबन्धन सरकारले हिजो काङ्ग्रेस हुँदा पनि र अहिले चाहिँ एमाले हुँदा पनि गठबन्धन सरकारले सम्बोधन गर्नुपर्ने न्यूनतम हाम्रा चाहिँ मागहरू सम्बोधन गर्नुपर्छ। जस अन्तर्गत तपाईँले हेर्नुभयो होला 8 बुँदे सम्झौतामा सङ्घीयतालाई कार्यान्वयन गर्न बाध्यका ऐनहरू संशोधन गर्नुपर्ने भन्ने त्यो बुँदा चाहिँ जसपाबाट आएको चाहिँ मेन कुरा त्यही नै हो।
त्यही त, सरकारमा सहभागिता चाहिँ किन जनाएन मन्त्री?
होइन, सहभागिता हुन्छ नि, किनभने हाम्रो नेताहरू कति अहिले चाहिँ हाम्रो महाधिवेशनको तयारीमा हामी छौँ, कतिपय नेताहरू यहाँ नहुनु पनि भएको हुनाले अहिले नेताहरू मलाई जहाँसम्म मलाई हिजो पनि बैठक बसेको छ, सायद हिजोसम्ममा कुरा टुङ्गो लगा होला, होइन भने
तपाईँहरू पार्टी अध्यक्ष उपेन्द्र यादव चाहिँ सरकारमा सहभागी हुनुपर्छ भन्नुहुँदो रहेछ, अनि तपाईँहरूको बहुमत सदस्यहरूले चाहिँ सरकारमा सहभागी हुनुहुन्न भन्ने रहेछ होइन त?
मलाई जहाँसम्म लाग्छ उपेन्द्र यादव त्यस्तो सत्तामोह मान्छे होइन। मलाई पूर्ण आशा छ, मेरो आफ्नो व्यक्तिगत धारणा हो र अहिलेको सरकारमा उपेन्द्र यादव कुनै पनि हालतमा चाहिँ नि रवि लामिछानेको मुनि रहने गरेर चाहिँ उहाँ जानुहुन्न। किन भन्दाखेरि अब होइन, सुन्नुहोस्, उहाँ एउटा राष्ट्रिय स्तरको नेता होइन, अहिलेको वर्तमान प्रधानमन्त्री प्रचण्ड होइन, अहिलेको पूर्व प्रधानमन्त्री केपी ओली सो सरहको चाहिँ आफ्नो एउटा तह भएको नेताले आज सत्तामोहको लागि रवि लामिछाने जस्तो
के गर्छ त अब जसपा सरकारमा सहभागिता जनाउँछ? ठिक छ, को तल को माथि भन्दा पनि कसले काम गर्ने राम्रो भन्ने प्रतिस्पर्धा हुने होइन यहाँ,
काम सुन्नु न, काम यो कसैले गर्दैनन्, हङ पार्लियामेन्टमा कसैले काम गर्दैनन्, होइन, सबैलाई थाहा छ।
त्यो सबैलाई थाहा छ।
यी सबै जो एकजना आएर
अब कि त कि कङ्ग्रेसतिर लाग्छ कि कङ्ग्रेसतिर लाग्छ जसपा?
हजुर को जसो लाग्दैन। त्यसो भए त हिजो के अरे 8 बुँदे सहमतिमा सम्झौतामा कसरी हस्ताक्षर गर्छ? त्यस्तो चाहिँ राजनीतिक वेश्यावृत्ति त गर्नु भएन हामीले पनि,
होइन, जसपा जस्तो पार्टीले कसलाई मन्त्री बनाउने, को व्यक्तिलाई मन्त्री पठाउने भन्ने निर्णय गर्न सकेन,
त्यो महत्त्वपूर्ण कुरा नै भएन हाम्रो लागि।
अनि के कहाँ अड्क्यो भने क्या?
सुन्नुहोस् न, हामी रवि लामिछानेको पार्टी जस्तो हो, सत्ता मोहमा लागेको पार्टी, हामी त मुद्दामा लागेको मान्छे हो। हामीले 8 बुँदे सम्झौतामा हामीले आफ्नो राख्नुपर्ने कुरा राख्यौँ।
अब मन्त्रीमण्डलको तफसिलको कुरा ठिकै छ। अब जुन के अरे अब प्रचण्ड सरकारले कुन चाहिँ मन्त्रालय चाहिँ लिएर काम गर भन्छ त्यो मन्त्रालयले हामी तयार छौँ जनताको सेवाको लागि। जुनसुकै मन्त्रालय हाम्रो लागि कुनै ठुलो महत्त्वपूर्ण कुरा होइन।
अनि अलिकतिको चाहिँ कहाँ हो समस्या, चाहिँ कहाँ हो? जसपा सरकारमा सहभागी हुन नसक्नुको कारण चाहिँ के हो?
होइन
मन्त्रीहरूले शपथ खुवाउन पठाउन नसक्नुको समस्या चाहिँ के हो?
होइन, अब सुन्नुहोस् न, पार्टीका पूर्व पहिला मन्त्रीले गरेका कामहरूको परीक्षा के अरे समीक्षा होला। अब कस्तो खालको अनुहारलाई पठाउने एउटा क्राइटेरिया बन्नु पर्ला होइन। किन भन्दाखेरि अब पार्टीभित्र चाहिँ सबै मान्छे चाहिँ माननीयहरू हाम्रो 16-17 जना छन् होइन। प्रत्यक्ष निर्वाचितलाई पठाउने हो कि समानुपातिकलाई पठाउने हो कि समावेशी बनाउने हो कि होइन, पुरुष महिला अब चाहिँ यता सरकारले कतिवटा मन्त्रालयको जिम्मेवारी दिने त्यो भन्दा यकिन हुनु पर्यो होइन। यी सबै कुरा यकिन भएपछि यो मन्त्रालयको को बाँडफाँडको चाहिँ कुरा टुङ्गो लागेपछि हामी आउँछौँ।
कि बार्गेनिङमा अड्क्यो जसपा?
छैन छैन, बार्गेन मैले भनिसकेँ बाबा, बार्गेन गर्ने हो भने रवि लामिछानेले जस्तो गृह मन्त्रालय उप प्रधानमन्त्री नासम्म हस्ताक्षर गर्न थियो होला नि त हामीले पनि।
होइन, प्रदेश दुईको मुख्यमन्त्रीलाई निरन्तरता, प्रदेश दुईको मुख्यमन्त्रीमा निरन्तरता र सङ्घीय सरकारमा पनि अलिकति राम्रै मन्त्रालय खोजिरहेको छ कि भन्ने छ क्या।
हजुर छैन छैन, त्यो हुने भइदिएको भए हामी आज त्यो 8 बुँदे सहमतिमा हस्ताक्षर गर्नुभन्दा अगाडि त्यो कुरालाई टुङ्गो लाउँथ्यो। हामीले विगतमा पनि एमा के अरे काङ्ग्रेससँग पनि विगतमा पनि हाम्रो मूल मुद्दा भनेको पहिचानकै मुद्दाहरू हुन्, सङ्घीयताको मुद्दा हुन्। त्योलाई सम्बोधन गर्न कुनै पनि पार्टी अथवा गठबन्धन सरकार तयार हुन्छन् भने त्यो सरकारप्रति हाम्रो नैतिक समर्थन हुन्छ भन्ने कुरा हामीले एकदम प्रष्टसँगले बोलेका छौँ। त्यही आधारमा नै हाम्रो राजनीति चलिरहेको छ।
अब कहिलेसम्म चाहिँ पठाउँछ त तपाईँहरूले आफ्नो पार्टी?
सम्भवतः आजसम्ममा नाम टुङ्गो लाग्छ, किनभने नेतागणहरू
तर बहुमत सदस्यहरू चाहिँ सरकारमा सहभागी हुनुहुन्न भन्ने हुनुहुन्छ अरे, किनभने पुरानो जो निष्क्रिय हुँदै हुनुहुन्थ्यो तपाईँहरूको पार्टीमा रेणु यादवदेखि इस्तियाक राईसम्म पनि अहिले सक्रिय हुनुभएको रहेछ कार्य सम्पादन समितिमा।
त्यो त होइन, त्यो चाहिँ होइन। तर अध्यक्ष
उहाँहरू चाहिँ उपेन्द्र यादवलाई कसरी हुन्छ अल्पमतमा पार्ने रणनीति अपनाउनु भएको छ भन्ने पनि छ। के हो
जेसुकै होस्, हाम्रो पार्टी अध्यक्षले आफै स्वयं त्यो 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 अब अहिलेको मन्त्रीमण्डलमा रवि लामिछाने जस्तोको पार्टीको मुनि हुने गरेर चाहिँ जानुहुन्न भन्ने हाम्रो मान्यता।
तपाईँहरूको पार्टी चाहिँ के अध्यक्ष उपेन्द्र यादवकै नेतृत्वमा सरकारमा जाने हो?
जाँदैन भने मैले त्यही कारण त भन्दैछु, जाँदैन।
उहाँको नेतृत्वमा चाहिँ जाँदैन।
अरू कुनै चाहिँ होला, अब के अरे रवि लामिछानेको चाहिँ हाइट अनुसारको सुहाउने कुनै एउटा मन्त्री पठाइदिएला। हामीसँग पनि छन् 16-17 जना माननीय छन्, महिला पठाउने हो कि जनजाति पठाउने हो कि मधेसी पठाउने हो कि दलित पठाउने हो, हामीसँग छन् होइन। त्यसमध्येबाट अब पार्टीले उपयुक्त चाहिँ क्यान्डिडेट छानेर आज भोलि पठाइदिएला। त्यो कुनै ठुलो महत्त्वपूर्ण विषय नै हाम्रो लागि होइन, मैले भनिसकेँ नि त।
तर फेरि यहाँ मान्छेले आशंका गरिरहेछन् कि यसै पनि आशंका गरिरहेको थिए, अब नयाँ गठबन्धन प्रचण्डलाई गाह्रो छ टिकाउन भनिरहँदाखेरि जसपाले मन्त्रालयमा पनि सहभागिता नजनाउनु, अब शपथको लागि आफ्नो मन्त्रीहरू पनि नपठाउनु, फेरि नेपाली कङ्ग्रेसका सभापति शेर्पा देउवाको सक्रियता बढ्नु, साना मधेसी दलहरूलाई भेला पारेर प्रवचन दिनु, ल मलाई सहयोग गर्नु पर्यो भन्नु, के हो यो?
भने राजनीतिक जब एउटा दलको बहुमत नहुँदाखेरि यो खालको राजनीतिक तरलता, यो खालको राजनीतिक अस्थिरता विश्वका सबै देशमा हुन्छ। र अहिले प्रचण्डलाई सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि यो विश्वासको मत उहाँले कति बेला लिने, त्यति बेलासम्म अहिलेको वर्तमान गठबन्धनको सङ्ख्याले प्रचण्डको के अरे सरकार एकदम चाहिँ त्यो एउटा रिस्क जोन भन्छ नि, एकदम खतराको चाहिँ घन्टीमा, हजुर रेड जोन भन्दा रिस्क जोन पऱ्यो, झन् पऱ्यो होइन, त्यसमा छ।
Red zone, red zone, risk zone, ठिक छ ल।
त्यही कारण यदि प्रचण्डले आफ्नो उसलाई एकदम मजबुत बनाउने हो भने आज थप राजनीतिक पार्टीहरूको, समाजवादी पार्टीको समर्थनहरू जुटाउनु पर्ने आवश्यकता छ। तर जहाँसम्म हाम्रो पार्टीको कुरा रह्यो, प्रचण्ड उपेन्द्र यादवजीप्रति पूर्ण विश्वास छ कि उहाँलाई मन्त्रालयको भन्दा पनि मुद्दाको मूल चिन्ता र मुद्दा 8 बुँदे सम्झौतामा आइसकेको हुनाले उहाँप्रतिको समर्थन जस्तो सुकै अवस्थामा पनि रहन्छ भन्ने कुरा प्रचण्डले
अब जसपाले त उब्रेको मन्त्रालय लिनुको विकल्प छैन नि त, होइन?
मैले मन्त्रालय हाम्रो मूल मुद्दा नै होइन, तपाईँले कुरो बुझ्नु पर्यो। हिजो हामीलाई चाहिँ स्वास्थ्य दिँदा सुन्नुहोस् न, हिजो स्वास्थ्य दियो लियो, शिक्षा दियो लियो, वन लियो दियो, कुनै जमाना भौतिक चाहिँ एकदम ठुलै मन्त्रालय पनि हामीले पायौँ त।
सबैले भन्ने त त्यही नै हो। अब त कुनै छैन त, खोइ अब त कुनै छैन।
हजुर छैन, शिक्षा त्यो भोलि आवश्यक पऱ्यो भने समाजवादी ल्याउनु पऱ्यो भने एउटा मन्त्रालय होइन, मन्त्रालय टुक्राउने पनि प्रचलन छ, मन्त्रालय जोड्ने पनि प्रचलन छ। फेरि मन्त्रालयको चाहिँ के अरे यताउता ट्रान्सफर पनि हुन्छन्। आज अहिलेका चाहिँ के अरे गृहमन्त्री भोलि अर्को ठाउँमा जान पनि सक्छन् होइन। त्यही कारणले चाहिँ त्यो मिलाउनको लागि त पार्लिमेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ र प्रचण्डले अब कसो गर्दा उसको सरकार टिक्न सक्छ, यदि त्यो जोड घटाउमा चाहिँ अब जसपाले यो मन्त्रालय दिनुपर्छ भन्ने मलाई लाग्छ भने त्यो मन्त्रालय हामीले पाउँछौँ।
सरस स्वीकार गर्न जसपा तयार छ। यो गठबन्धन
पार्लिमेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्रीको आदेश पालना यदि कसैलाई गर्दिनँ भन्छ भने त्यो पार्लिमेन्ट्री डेमोक्रेसी न गयो हुन्छ।
बाहिर गयो सर, जस्तो जसपा यो गठबन्धनबाट तलमाथि गर्नेवाला त छैन।
त्यो मैले भने त गर्ने भए हामीले सुरुमा हस्ताक्षर गर्थ्यौँ होला भन्नुहोस् न। हामी त्यति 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 काँचा आला काँचा हामी आला काँचा राजनीतिमा आला काँचा खेलाडी होइनन्।
अब के थाहा भोलि चाहिँ हस्ताक्षर गरियो, प्रचण्डले बदमास गरे हामी निस्क्यौँ भन्न पनि त सक्छ नि, जसपाले सक्दैन।
हाम्रा चाहिँ परिपक्व नेता, मैले भने नि यो देशका प्रधानमन्त्री हुन योग्य खालका हाम्रो नेताहरू छन्। त्यसका आला काँचा खेल हामीले राजनीतिमा खेल्दैनौँ।
सर यो गठबन्धन किन फुट्यो, नयाँ गठबन्धन किन जुटो
अब तपाईँलाई थाहा छ प्रचण्डलाई अब आफ्नो राजनीतिक जीवनबाट अवकाश प्राप्त हुने बखतमा कहीँ यो 10 वर्ष जनयुद्धको सत्य निरूपण जुन मेलमिलापको त्योलाई टुङ्गो नलागेको खण्डमा एनी टाइम उसलाई चाहिँ हतकडी लाग्न सक्छ भन्ने कुरा चाहिँ उहाँलाई पनि थाहा छ।
तथा मेलमिलाप आयोग?
उहाँ लगायत चाहिँ माओवादीका अन्य पार्टी बाबुराम भट्टराई, विप्लव वैद्य सबैलाई थाहा छ। र सबैको जोड के छ भने प्रचण्डले माथि गएर यो चिजलाई चाहिँ राजनीतिक रूपले सल्ट्याउनु पर्छ भन्ने कुरा गरेको। तर प्रचण्डले काङ्ग्रेससँग मिलेर पनि सल्ट्याउन सकेन, अब एमालेसँग मिलाएर सल्ट्याउन सकिन्छ भन्ने कुरा हो। तर यो शान्तिजन्य जुन सम्झौतामा हस्ताक्षर गर्ने त्यति बेला तत्कालीन ठुला पार्टी काङ्ग्रेस एमाले दुवैलाई एकीकृत भएर अगाडि नबढेको खण्डमा यदि रवि लामिछाने जस्ता झन् त्यो भुरे टाकुरे चाहिँ के भन्छ पार्टीलाई सोडेर उसले चाहिँ यो ठुलो जुन एउटा राजनीतिक समस्या छ त्यसलाई समाधान गर्न सक्दैन। त्यस कारण अहिले पनि म के भन्छु भन्दाखेरि उसले काङ्ग्रेसलाई अहिलेको गठबन्धन सरकारमा ल्याउन सक्यो भने मात्रै यो सम्भव छ, एउटा कुरा।
ए प्रचण्डले यो
र अब अर्को कुरा राष्ट्रसभाको अध्यक्ष उहाँहरूले चाहिँ पाइसक्नु भएको छ र काङ्ग्रेस अहिले पनि आशावादी के छन् भने माओवादीको प्रचण्डलाई अहिले पनि हामी पुरानै गठबन्धनमा फर्काउन सक्छौँ भन्ने आशाका साथ काङ्ग्रेस लागिराखेको मैले आभास छ। र अब केपी ओलीजीको उहाँको सम्बन्धको चाहिँ तिक्तताको लेभल तह तपाईँहरू सबैलाई थाहा छ होइन। त्यस कारण अब यो
कता र मम नै हो नि सर। जस्तो नि यहाँले भन्नुभयो नि यो सम्झौता पछाडि जनयुद्धको पछाडि यो जुन सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत जसरी जनयुद्धमा घाइते हो त्यो सल्टाउनको लागि न्यायोचित रूपमा जे टिआरसी विधेयक आउँदैछ नि, यसको लागि यसलाई ध्यान केन्द्रित दिएर प्रचण्डले कङ्ग्रेसबाट सम्भव देखेनन् अथवा कङ्ग्रेसले सहयोग गर्ले जस्तो देखेन, त्यही भएर नेकपा एमाले उनले ल्यायो भन्नुभयो।
10 बजे जनयुद्धका मुद्दाहरू
तर नेकपा एमालेबाट पनि सम्भव देखिँदैन, कङ्ग्रेसलाई पनि सहभागी जनाउनु पर्छ, बरु यो भुरा टाकुरा साना पार्टीहरूलाई चाहिँ बाहिर राखे पनि केही फरक परेन भन्ने हो।
हो, काङ्ग्रेस र एमाले यो चिजलाई भजाएर माओवादीलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ अथवा प्रचण्डलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। यो कुरा प्रचण्डले प्रश्न बुझे हुन्छ। तर प्रचण्ड भने यो कुरा सल्टाउन लागि त्यो चाहिँ मरुभूमिमा तिर्खाएको मृग प्रत्येक टल्केको बालुको कणलाई पानीको मुहानमा जुन ढङ्गले उफ्रेर हिँडिरहेछ नि, प्रचण्डको अहिलेको हालत त्यस्तै छ। एमाले सल्टाउँछ कि काङ्ग्रेसले सल्टाउँछ कि, तर मूल सूत्र भनेको त्यति बेला तत्कालीन हस्ताक्षर गर्ने, त्यो सम्झौतामा हस्ताक्षर गर्ने एमाले काङ्ग्रेसलाई एकै किताबमा नराखिकन प्रचण्डले यो समस्या सल्टाउन सक्दैन।
अब के देख्नुहुन्छ सर, यो गठबन्धनको आयु कति, कहिले ढल्छ, कहिले फुट्छ?
मलाई त विश्वासका मतै पनि यदि यो गठबन्धनमा अन्य राजनीतिक दलहरू थपेन भन्यो भने एनी टाइम चाहिँ यो जहाज डुब्न सक्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो आफ्नो व्यक्ति नितान्त मेरो व्यक्तिगत विश्लेषण है। किन भन्दाखेरि अन्तर पनि धेरै छैन।
किनभने विगत त साँच्ची छ,
हेर्नुहोस्, अहिले प्रतिपक्षमा यदि चाहिँ अहिले सरकारमा नगएको दलहरू सबै प्रतिपक्षमा बस्यो भने त र सरकारी रुलिङ पार्टिजको कोलिजन र प्रतिपक्षमा बसेको दलको चाहिँ जुन अन्तर छ थोरै डिफ्रेन्स छ, थोरै डिफ्रेन्स।
थोरै डिफ्रेन्स छ।
त्यो भनेको भोलि रवि लामिछाने भित्रकै अथवा दुई तिनवटा माननीयले मात्र चाहिँ के अरे फ्लोर क्रस गरिदियो भने पनि त्यो सङ्कटमा आउन सक्छ। त्यही कारण यो एकदम धरातली रूपमा चाहिँ राजनीतिक धरातली रूपमा यो असाध्यै कमजोर गठबन्धन छ।
अनि प्रचण्डले यतिका रिस्क चाहिँ किन लिइरहेछन् टिआरसी विधेयक नै को लागि हो?
मर्नुभन्दा बौलाउनु निको भन्छ नि। अब काङ्ग्रेससँग बसेर एक अर्थमन्त्रीले सहयोग गर्ने अर्थमन्त्री पनि नफेर्ने भयो, यता चाहिँ राष्ट्रिय सभाको अध्यक्ष पनि नपाउने भयो, यता चाहिँ शान्ति सम्झौता पनि त्यो चाहिँ कार्यान्वयन पनि नहुने भयो भनेपछि अनि काङ्ग्रेससँग बसिरहनुको बस्नु त कुनै औचित्य भएन। तर काङ्ग्रेसले पछिल्लो अवस्थामा जब ऊ चाहिँ राष्ट्रपति कार्यालयमा पुग्यो त्यसपछि काङ्ग्रेसले उसलाई अफरहरू दिए, तर अब त्यति बेला चाहिँ नि ढिलो भइसकेको थियो। हेर्नुहोस्, यता चाहिँ एमालेसँग सहमति, राष्ट्रसभासँग सहमति गरेर ऊ अगाडि बढिसकेको थियो।
सर जस्तो नि अब अहिले प्रचण्डले लगभग लगभग जसलाई समेट्न खोजेको सबै समेटिसकेको छ, नेकपा एस पनि समेटियो। अहिले सरकारमा सहभागी दलहरूको सङ्ख्या यसो हेर्दाखेरि ठ्याक्क त्यो विश्वासको मतको सङ्ख्या मात्र छ, जसपा बाहेकै। जसपा पनि सरकारमा सहभागी जनाइसकेको छैन। जसपा पनि सरकारमा सहभागी जनाइसकेको खण्डमा 150को हाराहारीमा हुन्छ, 150 52को हाराहारीमा हुन्छ। अब जसपाले बढ्ता न्यु खोज्ला जस्तो त
हामीले मैले भने बाबा, हामी रवि लामिछानेको पार्टी जस्तो पदमा बार्गेन गरिराख्ने हाम्रो पार्टी होइन के। तपाईँले यो कुरो बुझ्नुहोस् न।
होइन भन्नुहुन्छ, सरकारमा पनि सहभागी जनाउनुहुन्न।
सुन्नुहोस्, सरकारमा सहभागी त हुने त, स्थिरताको, राजनीतिक स्थिरताको लागि सङ्घीयता, हाम्रो आफ्नो शक्तिको आधारमा सङ्घीयतालाई कार्यान्वयन गर्न हाम्रो शक्ति, राजनीतिक शक्तिको आधारमा कति बार्गेन गर्न सक्छ, हामीले त बार्गेन गऱ्यौँ। अब संविधान संशोधन गरेर भने त हामी सक्दैनौँ, किनभने सङ्ख्या पनि पुग्दैन।
दुई तिहाई चाहियो।
त अब अहिलेलाई के सक्छ त यो सरकारभित्रबाट भन्दाखेरि
यो समग्रमा यहाँले भन्न खोज्नुभएको गठबन्धन सरकारमा सहभागी हुने हो। अहिले जसरी सहभागी हुन सकेनौँ मन्त्री परिषद पुनर्गठन हुँदाखेरि, त्यो हाम्रो आन्तरिक समस्या हो मात्र, यति बुझियो होइन त, यति भन्न खोज्नु भयो नि त, होइन भने छनौट गर्न सक्नु भएन।
विस्तारमा अन्त समस्या होइनन्। हामीलाई चाहिँ अब सङ्ख्या, हामीलाई सङ्ख्या उहाँले के अरे प्रचण्डले पनि यति सङ्ख्याको मन्त्री पठाउनु पर्यो भनेर उहाँले तोक्नु पर्यो। सङ्ख्या निर्धारित भइसकेपछि पोर्टफोलियो चाहिँ अब तोकिदिएपछि हामी त्यही
त्यही त अब अहिले नयाँ गठबन्धनमा प्रचण्डलाई जसो तसो विश्वासको मत सङ्ख्या सांसदहरूको उनको पक्षमा छन्, राजनीतिक दलहरू जो जो छन् उनीहरूको त्यो पक्षमा, प्रचण्ड पक्षमा अथवा नयाँ गठबन्धन रहँदाखेरि जसो तसो विश्वासको सङ्ख्या रहेको छ होइन। फेरि प्रचण्डले त नेकपा एमालेलाई पनि पहिला धोका दिएको थियो, कङ्ग्रेसलाई पनि धोका दिएको थियो, आलो पालो धोका दिएर हिँडेको छ।
यस
32 सिट छ, जम्मा 32 सिटले एक तिहाई सिट भएको पार्टीहरूलाई हल्लाएर हिँडेको छ। ए फेरि यसपालि चाहिँ यो हुन त योभन्दा अगाडि धोका पाउँदाखेरि बरु कङ्ग्रेस चुपचाप बसेको थियो, राष्ट्रपति निर्वाचन पर्खेर बसेको थियो, ढोक्सा थापेको थियो। यसपालि चाहिँ अलिकति शेरबहादुर देउवाले सक्रियता बढाएछन्। त्यो विश्वासको मतको हाराहारीमा मात्र हुँदाखेरि शेरबहादुर देउवाको यो सक्रियताले तपाईँले अघि पनि भनिहाल्नुभयो, मलाई पनि खासै टिक्ला र उनले भोलि विश्वासको मत प्राप्त गरे पनि एउटा दलले मात्रै तलमाथि गरे भने सरकार ढल्ने सम्भावना छ भन्नुभयो। कङ्ग्रेसले के गर्छ?
होइन। अब काङ्ग्रेसले के गर्छ भन्दा पनि जो अहिले सरकारमा नगएका दलहरू जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेन पुगेको कुरा सुन्यो, लोसपा पुगेको कुरा सुन्यो, होइन, समाजवादी पार्टी सुनेको छ, नागरिक उन्मुक्ति पार्टी पुगेको कुरा सुन्यो।
नाउपा पुग्यो, जनमत पुग्यो।
यी पार्टीहरूको सरकारमा सामेल नभयो भने यो गठबन्धनको चाहिँ आयु असाध्यै सङ्कट घडीमा हुन्छ। अब यसमा नागरिक उन्मुक्ति पार्टी, राजेन्द्र लिङ्गदेनको पार्टी, होइन, लोसपा, यी सबै गइदियो भने त काङ्ग्रेसको मात्रै
अब निर्णय नै ठ्याक्कै निर्णय गरेर सरकारमा नजाने निर्णय त नागरिक उन्मुक्ति पार्टीले गरिसक्यो, राप्रपाले पनि गरिसक्यो, लगभग लगभग जनमतले पनि गरिसक्यो।
ऊ छ। सबभन्दा ठुलो पार्टी समाजवादी पार्टी अहिले पनि एकदम समाजवादी पार्टीको सङ्केत चाहिँ नै सरकारमा जाने सङ्केत हामीले देखेका छौँ। हिजो चाहिँ माधव, हाम्रो पूर्व प्रधानमन्त्री माधवजीको
माधव नेपाल होइन, जसपा नेकपा एस त गइसक्यो, नेकपा एस नै गए पनि अब जसपा नै गए पनि 150-52को हाराहारीमा हुन्छ विश्वासको मत। भोलि एउटा दुईवटा दलले मात्रै चित्त नबुझेर सरकारको विश्वासको मत फिर्ता लियो भने त गठबन्धन सरकार ढल्छ नि। आयु लामो छैन होइन त यो सरकारको।
होइन, अहिलेको राजनीतिक धरातल र अङ्कगणित हिसाबले अहिलेको गठबन्धन चाहिँ हिजो काङ्ग्रेसको गठबन्धनभन्दा धेरै कमजोर छ, धेरै गुणा कमजोर छ। यो कुरा प्रचण्डले बुझ्नुपर्छ, एउटा कुरा है। अर्को कुरा, हिजोको गठबन्धनमा भन्दाखेरि प्रचण्डको लागि अहिलेको गठबन्धनमा शङ्कास्पद पात्रहरू प्रशस्तै छ, बढी छ।
ए व्रत छ।
अब ओलीजीको भित्रको तिक्तताको मैले भने नि, होइन।
त्यही त के हो, नेकपा एमाले त सर यसपाला मन्त्री परिषद पुनर्गठन हुँदाखेरि शक्तिशाली मन्त्रालयहरू त खासै लिन चाहेन अथवा पाएन, चाहेन अथवा पाएन।
अब कसले
नेकपा एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय बाहेक अरू कुनै त्यस्तो शक्तिशाली हुन्छ नि।
हजुर,
अब अर्थ पनि माओवादीले राखेको छ, परराष्ट्र पनि माओवादीले राखेको छ, गृह त रासोपाले पाइहाल्यो।
एमालेको चाहिँ के हो यो? केपी ओली धेरै बोल्नु भएको छैन क्या, अलिक मौन हुनुहुन्छ, के हो यो?
म त्यही त भन्दैछु त, त्यही त मैले भन्दैछु त। अब होइन, राजनीतिमा तपाईँको त्यो शङ्का अहिले पनि ह्याङ भइरहेछ क्या। मैले भने नि, होइन भने एमाले अब रासोपाले बार्गेन गर्यो, मुद्दामा त बार्गेन गरेन। राजतन्त्र र हिन्दू राज्यको वकालत त उसले त रासोपाले त गरेन नि, यद्यपि उसको चाहिँ इन्टरनल एकदम गोप्य सेक्रेट एजेन्डा त्यो पनि हो होइन, त्यो त गरेन। कहाँ बार्गेन गर्यो? गृह मन्त्रालय मलाई चाहिन्छ होइन, एउटा गीत छ नि, ना बाबा मलाई कुनै के चाहिन्छ भने एउटा गीत, त्यही केटी चाहिन्छ भने जस्तै अब रवि लामिछानेलाई गृहमन्त्री नभए नहुने होइन, त्यो खालको बार्गेन चाहिँ नि एमालेबाट पनि आउन सक्थ्यो।
नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै।
गृहमन्त्री साँच्चै भनौँ भने लार्जेस्ट पार्टी हो, एमाले चाहेको भए होइन, त्यही त मैले भन्छु, गृहमन्त्री त एमाले चाहेको भए गृहमन्त्री पाउन सक्थ्यो, अर्थमन्त्री उसले पाउन सक्थ्यो, जबकि प्रधानमन्त्री माओवादीले लिइसकेपछि होइन, अन्य चाहिँ अब राष्ट्र सभाको अध्यक्ष उसले चाहिँ लिइसकेपछि एमाले दिनुपर्ने।
किन हो एमाले सेकेन्ड लार्जेस्ट? किन एमाले त्यो
अब हो त्यहाँ अब केपी ओलीजी यत्रो चाहिँ कम पोर्टफोलियोको चाहिँ सायद मेरो विचार विष्णु चाहिँ के अरे हाम्रो के अरे पौडेल यही मन्त्रालय जुन त्यो कल्पना गरेको मन्त्रालय अर्थ मन्त्रालय अथवा चाहिँ गृह मन्त्रालय पाएको भए उहाँ आउँथ्यो, उसले ऊ चाहिँ उनीहरूलाई चाहिँ वर्षमान पुन अनुदान पठायो होइन,
पौडेल हो अर्थ मन्त्रालय नपाएको कारणले गर्दा उनी सरकारमा सहभागी हुन चाहेनन्। होइन, रघुवीर महासेठ।
अरे सर रघुवीर महासेठलाई चाहिँ भौतिक योजना मन्त्री बनाएर पठाइदियो। त यो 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 सिनारियो पछाडि चाहिँ नि राजनीतिक चाहिँ पछाडिपट्टि चाहिँ नि काहीँ न काहीँ एक प्रकारको चाहिँ नि रणनीतिक एउटा स्टेप चाहिँ त्यो हो कि जस्तो मलाई पनि लाग्छ।
त्यो भनेको चाहिँ के हो, भोलि प्रचण्डले नि 32 सिट छ, एक तिहाई सिट भन्दा बढ्ता सिट भएका पार्टीहरूलाई हल्लाएर बसेको छ, कसै कुन दिन कसलाई आउट, कुन दिन कसलाई इन, अब त्यसमै ठुला दलहरू नतमस्तक भएर बसेका छन्। प्रचण्डले पनि त्यो दिन भोग्नुपर्ने अवस्था आउन सक्छ,
मैले भने प्रचण्डको लागि सबभन्दा ठुलो चाहिँ डर लाग्दो ऊ त अहिलेको मात्र राजनीति होइन कि, प्रचण्ड अबको 20 वर्षपछिको राजनीतिक परिदृश्यलाई अनुमान गर्न सक्ने नेता हो। उसले के भन्यो भने अब बिस्तारै म राजनीतिबाट सुस्ताउँछु, जुन दिन म राजनीतिबाट सुस्ताउँछु यो 10 बजे जनयुद्धको यो जुन चिजलाई मैले टुङ्गो लाएन भने म जेलको कैदी भएर मृत्युवरण गर्नु, जेलमा मृत्युवरण गर्नुपर्छ भन्ने कुरा प्रचण्डलाई पनि थाहा छ।
थाहा छ त्यो कुरा,
त्यसै कारणले यसमा लागेको हो। तर समस्या के हो भन्दाखेरि जुन दुईवटा पार्टीलाई जोडेर यो मिलाउनु पर्ने हो, यही दुईवटा पार्टीलाई फुटाएर यो भित्र ऊ चाहिँ आफ्नो चाहिँ राजनीति चाहिँ के अरे भविष्य देखिराखेको छ, उसको लागि त्यो घातक हो। काङ्ग्रेस र एमाले नमिलाइकन प्रचण्डले यो दुईटालाई फुटाएर जुन प्रकारको चाहिँ प्रधानमन्त्री खाने दाउपेच गरेर जुन महत्त्वपूर्ण एजेन्डालाई उसले बिर्स्यो नि, यो उसको लागि ठुलो चाहिँ घात हुन्छ। यो कुरा चाहिँ प्रचण्डले बुझ्नुपर्छ।
बुझेको छैन नि यो कुरा उनले।
होइन भनेदेखि अब नेपालको राजनीतिमा सबभन्दा हिजो काङ्ग्रेस पूर्ण बहुमत, एकल पार्टीको पूर्ण बहुमत हुँदाखेरि गिर्जा र शेरबहादुर देउवाको झगडाको कारण लोकेन्द्र बहादुर चन्द्र, सूर्यबहादुर थापा दुईपटक प्रधानमन्त्री भए। अहिले ठुलो पार्टी काङ्ग्रेस सेकेन्ड चाहिँ लार्जेस्ट पार्टी नेकपा एमाले हुँदा हुँदै तेस्रो पार्टी एमाले खाइराखेका छन्, असरी माओवादीले खाइरहेका छन्।
माओवादीले
यो सबै के भन्दाखेरि जुङ्गाको लडाइँको कारण यस्तो खालको अवसरहरू अनएक्सपेक्ट। अब तपाईँ भन्नु जुङ्गाको लडाइँको कारण आज एमाले काङ्ग्रेस राम्रोसँगले मिलिदिएको भए, माओवादी मिलिदिएको भए रवि लामिछाने दाल गल्थ्यो, यहाँ कौन पूजे खिचडीको दाल हुन्थ्यो।
यदि सर जस्तो यो जनयुद्धको कारणले गर्दा विभिन्न मुद्दा 60,000 भन्दा धेरै मुद्दाहरू चाहिँ छ भन्ने पनि छ।
छ
यदि प्रचण्डले यो सल्टाउने हो भने र भोलि उनी राजनीतिबाट अब स्वास्थ्य रहन्जेलसम्म त राजनीति गर्न नछाड्लान् होइन, भोलि अस्वस्थ भएको कारणले गर्दाखेरि राजनीतिबाट अलिकति पर बस्नु पर्यो भने यो टिआरसी विधेयक मार्फत सत्य निरूपण तथा मेलमिलाप आयोगबाट जसरी कानुनी उपचार हुने कुराहरू छन् न्यायको लागि, त्यसको लागि चाहिँ उनले एमाले र कङ्ग्रेसलाई एक ठाउँ ल्याउनुको विकल्प छैन।
इन्ट्याक्ट ल्याउनुपर्छ, इन्ट्याक्ट। त्यो नभई त्यो चाहिँ नि शान्ति सम्झौताको मूल हस्ताक्षर गरेर तिनवटा दल भनेको त्यही तिनवटा दल हो।
यदि त्यो दलहरूलाई मिलाएर उनले सत्य निरूपण तथा मेलमिलाप आयोगको जे योजना छ त्यो अनुसार अगाडि बढ्न सकेनन् भने उनले भोलिका दिनमा
उसको भविष्य जेलमा हो, उसका मात्र होइनन्, वैद्यको भविष्य जेलमा हो, बाबुरामको भविष्य जेलमा हो।
किनभने यसलाई छिटो समाधान गर्नुपर्छ भन्ने रणनीतिक तय बैठक त प्रचण्डकै उसमा चाहिँ नेतृत्वमा बस्यो नि त, उहाँहरू सबै माओवादीको पूर्व नेताहरू बसेर। र अहिले पनि कतिजना नेताहरूले आलोचना प्रचण्डको गरी के रहेछन्, के कामको लागि पठाएको, के काममा चाहिँ आफ्नो ध्यान आकर्षित भएर बसिरहेछन्। यस्तो तालले त यो आफू त जेल गयो गयो, हामीलाई पनि जेल लान्छ भन्ने त नेताहरूको कमेन्ट त हामीले पनि सुन्न पायौँ नि त सामाजिक सञ्जालमा, होइन? त्यही कारण प्रचण्डले यो कुरा चाहिँ गलत ढङ्गले बुझेछ। दुईवटा शान्ति सम्झौताको मेन हस्ताक्षर गर्ने मेन हस्तेलाई फुटाएर प्रधानमन्त्री हुनु उसको लागि महत्त्वपूर्ण हो कि दुईटालाई जोडेर शान्ति सम्झौतालाई चाहिँ एउटा कार्यान्वयन पक्षमा लानु उसको लागि महत्त्वपूर्ण हो भन्दाखेरि शान्ति सम्झौतालाई कार्यान्वयन पक्षमा लानु उसको लागि महत्त्वपूर्ण रणनीतिक कुरा हो। अन्यथा
तर त्यही त नेपाली कङ्ग्रेसले जनयुद्धलाई
सुन्नुहोस् न, रवि लामिछाने र भोलि चाहिँ के अरे राजेन्द्र लिङ्गदेनको पार्टीले सरकार गठन गर्ने एउटा अवस्थामा पुग्यो भने त मैले भनेको छु नि, यी साथीहरू त माननीय जेसुकै होस्, जहाँ जहाँ चाहिँ त्यही घर घरबाट हतकडी लाएर नखु जेलमा बिना मैले पटक भनेको छु।
सिंहदरबारबाटै जेलमा सिधै जान्छन् होइन? यहाँले पटक पटक भन्नुभएको छ यो कुरा, तर मान्छेले किन नोटिस गर्दैनन्?
अब जबसम्म भोग्दैन नि, जबसम्म चाहिँ हतकडी लाग्दैन तबसम्म चाहिँ यो कुरा बुझ्दैनन्। जुन दिन हतकडी लाग्छन् अनि त्यो हो अङ्काजी त्यो मुलो भोटेको छोराको यत्रो दूरदर्शी त बुद्धि रहेछ, त्यसले त जमानामा यो अन्तर्वार्तामा चाहिँ यस्तो भनेको थियो भने त उनीहरूले पनि स्मरण गर्नुपर्ने दिन आउला नि त।
ओहो, आङकाजी शेर्पाले यो बेला यो बोलेको थियो।
आज रवि लामिछाने जस्तो माननीय हुनका लागि, मन्त्री खानका लागि यदि हाम्रो रणनीति त्यो बेला हाम्रो जीवनको लक्ष्य त्यो थियो भने मैले भने म धेरै पहिला मन्त्री भइसक्ने मान्छे हो। र सत्ता मोह यस्तो हुन्छ कि यदि ऊ यो देशको प्रधानमन्त्री हुन्छन् भन्यो भने श्रीमतीलाई पनि दाउपेचमा लाउन ऊ तयारी छन्, पार्टी फुटाउन तयारी छन्, मान्छे मार्न तयारी छन्, होइन? यो देशको प्रधानमन्त्री हुनका लागि यी नेपालका विभिन्न पार्टीका ब्राह्मण नेताहरूले, ब्राह्मण शासकहरूले कतिसम्म कुकर्म र कतिसम्म अपराध गरे भन्ने कुरा त त्यो नेकपा एमालेको कथा तपाईँ के अरे इतिहास पल्टाउँदा आउनुहोस्, त्यसपछि नेकपा माओवादीको ऊ राप्रपाकै इतिहास पल्टाउँदै आउनुहोस्, कुनै पनि पार्टी, अझै कम्युनिस्ट पार्टीहरू त जब शक्तिमा चाहिँ माथि केन्द्र भनौँ राज्य सत्ता कब्जा गर्ने मुडमा पुग्छ नि, अनि एउटा कमामा एउटा इकारमा उकारमा पार्टी फुटाएर त्यो नेतालाई तल झार्ने काम कम्युनिस्ट पार्टीभित्र भएको छ। काङ्ग्रेसभित्र त तपाईँले देखिहाल्नुभयो, त्यत्रो बहुमत प्राप्त पार्टी देउबा र गिरिजाको लडाइँले त्यो पार्टी सखापै भयो। राप्रपाको अवस्था त्यही छ। कुन चाहिँ पार्टी फुटको सङ्घारमा नभएका अब अहिले आएर चाहिँ रवि लामिछानेले जुन प्रकारको चाहिँ चरित्र देखाएछ सत्तामोह, रासपा फुट्ने सम्भावना छ हेर्नुहोस्। किन भन्दाखेरि होइन, रासपाको युवाहरूले चाहिँ राजीनामा दिइसके हेर्नुहोस्।
रासोपा फुट्ने कसले?
म नाम मलाई आउँदैन, जस उसका युवा नेताले राजीनामा गरिसके, उसले त उद्घोषै गरेर चाहिँ राजीनामा गरिसके। त्यस कारण अहिले उसका चाहिँ जुन प्रकारको सत्तामोह, अब रवि लामिछानेले गृहमन्त्री पाएको छ, एउटा ट्रकमा एउटा चाहिँ ब्यानरमा मैले देखाएको थिएँ कि वान मिस्टेक गेम ओभर भन्छ क्या तपाईँको। अब रवि लामिछाने यति डरलाग्दो निगरानी पर्छ, उसले एउटा गल्ती गर्यो भने उसको राजनीति 84 भन्दा अगाडि नै समाप्त हुन्छ।
कसरी कसरी गृह मन्त्रालय भन्नुभएको छ? तपाईँहरू भन्नुहुन्थ्यो परिचाली पात्र हो, काम नलाग्ने पात्र भन्नुहुन्थ्यो, गृहमन्त्री बने।
त्यही त त्यो गृह मन्त्रालय सुन्नुहोस् न, अब नारायण काजी श्रेष्ठले स्थापित गरेका गिरफ्तार गरेका अपराधीहरूलाई होइन मात्रै पनि कानुनी कठघरामा उभ्याउनु नसकेर छन् त कतिवटा ठुल्ठुला काण्डका मान्छे अहिले पनि जेलमा छैनन्। तँलाई भोलि कुनै सरकारी दबावमा आएर उन्मुक्ति दियोस् त चितवनको जनताले लट्ठी लिएर गृह मन्त्रालय घेर्छन्। यो कुरा चाहिँ रवि लामिछानेले बुझ्यो। मैले त सुझाव त दिएको थिएँ, स्वर्णिम वाग्ले जस्तो मानिसलाई चाहिँ आज सरकारको नेतृत्व गरेर पठाउनु पर्थ्यो, कमसेकम पार्टी अध्यक्षले चाहिँ होइन सरकारमाथि त अङ्कुश त लाउनु सक्थ्यो नि। अब आफै सरकारमा गएपछि अनि के भन्ने त, केही भन्न सक्ने अवस्था त छैन। त्यही कारण रवि लामे त्यही कारण एउटा चाहिँ
के अपेक्षा राख्नुहुन्छ? तपाईँहरूलाई त हावा खुवाइदिनु भयो नि होइन? तपाईँहरू यत्रो लामो वर्ष भयो राजनीति गर्नुभएको, दिन रात खट्नु भएको छ, दशक भयो भन्नुहुन्छ, 2 दशक भयो भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ नि अब तपाईँ व्यक्तिगत मैले कुरा गर्न खोजेको होइन कि समग्रमा कुराकानी गर्न खोजेको, प्राप्त हात लागेको सुन्न।
कसले सुन्नुहोस् न,
अब 1.5 वर्षको गृहमन्त्रीका गृहमन्त्री, गृहमन्त्रीभन्दा अरू गृह मन्त्रालय नै हुँदैनन्।
सुन्नुहोस् तपाईँ सुन्नुहोस् न, अब तपाईँले के बुझ्नु पर्यो भने मानिस उठ्दाखेरि मन मस्तिष्कमा जे चिताएर उठ्छन् उसले प्राप्त गर्ने त्यही नै हो। मेरो मन मस्तिष्कमा बिहान उठ्दा म आज दुईवटा मान्छेलाई चाहिँ म झुक्क्याउँछु भने तपाईँ झुक्याउन सक्नुहुन्छ। आज म दुईवटा जना के चाहिँ उसलाई चाहिँ के अरे पकेट मार्छु भन्यो भने पकेट मारेर त्यही पकेट मार्न सक्छ। अब रवि लामिछानेको उठ्दादेखि बिहान बस्दा खाँदासम्म कहाँबाट कुन चाहिँ बाटो चोर बाटो पसेर यो देशको चाहिँ गृहमन्त्री अथवा कुनै एउटा चाहिँ सत्ता मोहसरमा उसले प्राप्त गर्थे। हामी त मैले भन्यौँ आज रवि लामिछाने जस्तो माननीय हुनका लागि मन्त्री खानका लागि यदि हाम्रो रणनीति त्यो बेला हाम्रो जीवनको लक्ष्य त्यो थियो भने मैले भने म धेरै पहिला मन्त्री भइसक्ने मान्छे हो। तर हाम्रो लडाइँ त त्यो होइन नि। मन्त्री हुने पार्टी छोडेर पहिचानको मुद्दामा आएको बाबा।
त्यही त मैले भन्नु खोजेको, व्यक्तिगत भन्नु खोजेको होइन, समग्रमा चाहिँ नि गणतन्त्र स्थापनाको लागि, प्रजातन्त्र स्थापनाको लागि वर्षौँ वर्ष दशकौँ दशक लडेका मान्छेहरू अहिले पनि जीवितै छन्, उनीहरू अहिले पनि सङ्घर्ष गरिरहेछन्, आन्दोलन गरिरहेछन्, त्याग तपस्या गरिरहेछन् होइन। तर सब त त्यो पनि होइन रहेछ होइन। आन्दोलनै गर्नुपर्छ, त्यागै गर्नुपर्छ, दशकै लामो चाहिँ राजनीति गरेको हुनुपर्छ, हुलदङ्गा नै गरेको हुनुपर्छ, आन्दोलन नै गरेको हुनुपर्छ, टायरै बालेको हुनुपर्छ, ढुङ्गा मुढाइ गरेको हुनुपर्छ भन्ने होइन रहेछ नि होइन। यो रवि लामिछाने सुन्नु न, रासोपाले त त्यो प्रमाणित गरिदियो नि होइन।
अनि के चाहिँ हो रहेछ त्यसमा? अन्त के चाहिँ रहेछ भन्नुहोस् न। रासोपाले के बुझ्यो हुन्छ भने कमल थापाबाट उसले पाठ सिक्न पर्यो। हिन्दू राजा र होइन हिन्दू राज्यको एजेन्डा बोकेर 23-24 जना माननीय सहित उप प्रधानमन्त्री बनेको कमल थापाको राजनीतिक भविष्य के छ अहिले? तपाईँ खोज्न जानुपर्छ, खोइ कमल थापा सुक्यो भने जस्तो खोज्नुपर्छ। आफ्नो एजेन्डालाई बिर्सिएर सत्ता मोहमा लाग्दाखेरि कमल थापा दण्डबाट दण्डित भयो। अब अहिले रवि लामिछाने त्यही हो, उसलाई जनताले दिएको एजेन्डा अथवा जनताले दिएको निर्देशन भनेको वर्तमान व्यवस्थामा भएका भ्रष्टाचारहरूको बारेमा भण्डाफोर गर्ने, जनतालाई सचेत गर्ने, जसै उसले पत्रकार हुँदा जुन भूमिका निर्वाह गरे त्यसको आधारमा उसले त्यो मत पाएको त हो। आज त्यहीसँग घाँटी जोडेर
भण्डाफोर त पत्रकार हुँदै गरेका थिए नि, अब त भण्डाफोर होइन।
त्यही त त्यसको आधारमा सुन्नु, त्यसैको आधारमा उसले जनमत प्राप्त गरे। र आज धेरै आलोचक उसकै पार्टी समर्थकले के भन्न थालिसक्यो भन्दाखेरि त्यही कुहेका गनाएकासँग घाँटी जोडेर त्यो ठाउँमा पुग्छन् भने अब उसलाई त्यो लोकप्रियताको चाहिँ शिखरमा पुर्याइराख्नु पर्ने आवश्यकता छैन। त्यही कारणले जनताहरू धेरै सचेत छन्। अहिलेको जनताहरू मैले भने नि कुन एजेन्डा लिएर त्यो पार्टी स्थापित भयो। अब मधेसवादी दलहरूमाथि प्रश्न उठ्यो, पटक पटक मधेसका मुद्दा उठाउने अनि मधेसका मुद्दा उठाएर सरकारमा जाने, यो पनि त आलोचना, अब त्यो मुद्दा बिर्सिने होइन।
तर त्यो मुद्दा बिर्सिने।
त्यही कारण त्यसको सजाय पनि त मधेसवादी दलहरू पनि प्राप्त भयो, पाएन भन्छु। त्यही कारण नेपाली जनताले प्रत्येक पार्टीहरूको आफ्नो एउटा पृथक एजेन्डा बोकेर अगाडि आएको हुन्छन्। अब झन् के अरे राजेन्द्र लिङ्गदेन जनजातिको छोरा भएर उसको पृथक एजेन्डा भनेको देशमा ऊ अहिले पनि एउटा जनजातिको छोरा भएर हिन्दू राज्य स्थापित हुनुपर्छ र राजतन्त्र आउनुपर्छ भनेर हिँडिरहेका छन् होइन। त्यो उसको एजेन्डा हो नि त।
रवि लामिछाने युवा छन्, केही गरौँ भन्ने उटुरी छन्, जनताले त्यही अनुसारको उनलाई भोट पनि दिए, उनको पार्टीलाई चौथो ठुलो शक्तिको रूपमा पनि उभ्याइदिए। के अपेक्षा गर्ने रवि लामिछानेबाट?
कसलाई
गृहमन्त्री भाषण
उसले उसँग भएको के जीवी राई के अरे जीवी राईलाई समातेर देख्यो भने उसको शिखर पारा यस्तो डबल हुन्छन्।
हो जीबी राई। ए
जे अब 2 महिना 3 महिनामा जीवी राई समात्न सकेन भने सिद्धियो। त्यसबाहेक अहिले जेलमा भएका विभिन्न राजनीतिक दलका ठुल्ठुला नेता जुन थुनिया छन् त्यसको बारेमा ठोस निर्णय गर्न सकेनन्। भोलि सदन चल्दाखेरि गृह मन्त्रालयमाथि ठुलो मान्छेको आशा हुन्छन्, ती आशाहरू गरेन भने मैले भने नि ऊ असाध्य अहिले चाहिँ यस्तो तरवारको धारमा यसपटकको गृहमन्त्री पहिला जस्तो होइन। अहिले एउटा मिस्टेक गर्यो भने आङ्काजीले बोल्नु नै नबोल्नु, चितवनको जनता लट्ठी लिएर खेद्न आउँछ। यति कुरा चाहिँ रवि लामिछानेले बुझ्नु पर्यो। He is in very risk zone. मैले भने पोलिटिक्समा मान्छेहरू एकदम जन रिस्क जोनमा पनि कहिलेकाहीँ पुग्छन्। ऊ त्यहाँबाट अब दायाँ बायाँ मोडेर फर्काउनेवाला छैन। उसले जे कुरा भनेको थियो त्यसलाई चिरेर जान सक्यो भने 84को मिसन उसको पुरा भयो।
सक्ला नि त भने प्रचण्डको।
सक्दैछ, कहाँबाट सक्छ भन्नुहोस् न, प्रचण्डले गर्न दिन्छ होइन? र एउटा मलाई जहाँसम्म प्रचण्ड र चाहिँ के अरे रवि लामिछानेको केमिस्ट्री चाहिँ नि के हो भन्दाखेरि प्रचण्डको लागि चितवन यदि गोर्खामा बाबुराम भट्टराईले अब आउने निर्वाचनमा साथ दिएन भने प्रचण्डको लागि फेरि पनि उपयुक्त चाहिँ निर्वाचन क्षेत्र भनेको चितवन नै हो।
चितवनै हो।
त्यहाँ रवि लामिछानेको समर्थन बिना त्यो भन्नु सम्भव छैन हेर्नुहोस्। अनि उसकै छोरी रेणु दाहाल त्यहीँ नै ऊ छन्। त्यही कारणले त्यो मानेमा पनि प्रचण्डले गणतन्त्रवादी सङ्घीय, जसले सङ्घीयताको नै निर्वाचनमा भाग लिएको छैन त्यस्तो पार्टीलाई साथमा लिएर हिँड्नु पनि प्रचण्डको लागि एउटा नैतिकताको प्रश्न हो नि त, होइन भन्नु त? जुन सङ्घात्मक राज्य
यहाँ विचार मिल्नु पर्दैन सर, सरकारमा सहभागी हुनको लागि भागभन्डा मिले भइहाल्यो नि।
त्यही त मैले भने अब यो मैले भने नि कमजोर राजनीतिक अवस्थामा यस्ता प्रतिगामी शक्तिहरूले अवसर जहाँबाट पनि लिन्छ होइन। तर यदि सिद्धान्तमा अडिने हो भने
त्यो रासोपा हरेक पटक अब नयाँ गठबन्धन बन्दाखेरि सरकारमा सहभागी भइरहेछ। यहाँलाई लाग्छ, यहाँलाई लाग्थ्यो रासोपाले यस्तै गर्ला अथवा यही गर्नको लागि आएको भनेर?
रासोपाको उसकै के अरे कार्यकर्ताले भनिसक्यो, रासोपाले गर्ने भनेको प्रतिपक्षमा बसेर नै भूमिका हो। नेपालको राजनीतिक वृत्तमा अहिले भएका राजनीतिक दलहरू मध्येमा स्थायी प्रतिपक्षमा बस्नुपर्ने को भन्दाखेरि राजेन्द्र लिङ्गदेन, जसको एजेन्डा अहिले वर्तमान संविधानसँग मेल खाँदैन। भनेपछि ऊ प्रतिपक्षमा बसेर वर्तमान राज्य व्यवस्थाको उसले विरोध गर्नु पर्यो। अर्को रवि लामिछाने होइन, जसले सङ्घात्मक राज्य व्यवस्थाको विरोध गरिरहेछन्, उसले त भोटै पनि हाले, उसको पार्टीको उम्मेदवार पनि उठाएनन्। भनेपछि उनीहरू त स्थायी रूपमा प्रतिपक्षमा बसेर यसको भण्डाफोर गर्दा उसको लागि राजनीतिक रूपमा चाहिँ 84मा ठुलो जनसङ्ख्यामा उनीहरू जित्ने सम्भावना थियो, जहाँ उसले चाहिँ प्रधानमन्त्री नै उसले चाहिँ पाउने अवस्था थियो। अब आज त्यति पनि धैर्यता राजनीतिमा नभएका मानिसहरू रातारात आफ्नो राजनीतिक सिद्धान्त र एजेन्डालाई छोडेर सत्ता मोहमा लाग्छन् भने जनताले त्यसको मूल्याङ्कन त निर्वाचनमा त गर्नेछन्। हेर्नुहोस्,
ए अब
हिजो 32 दिनमा चाहिँ गृहमन्त्री छोड्दाखेरि जनतालाई एउटा के भने, यसलाई काम गर्न दिएन, यसलाई अवसर दिएन, यसलाई पेल्यो, फेरि एकचोटि जिताएर पठाउँ भन्दा पठाइदिएछ नि जनताले। जनताले त्यो धर्म त छोडेन होइन। अनि अब त काम गर्न दिएन भनेर चाहिँ भन्न थाल्यो भने त बर्बाद हुन्छ हेर्नुहोस् होइन। त्यही कारण म के भन्छु भन्दाखेरि नेपालको राजनीतिक वृत्तमा राजेन्द्र लिङ्गदेनको पार्टी र रवि लामिछानेको पार्टी जनताको जनादेशलाई शिरोपर गर्ने भने उनीहरू स्थायी प्रतिपक्षमा बसेर काम गर्नुपर्छ,
सर अब अन्तिममा अब नयाँ गठबन्धन यहाँले अघि पनि भनिहाल्नुभयो, त्यही पनि अब जस्तो नेपाली कङ्ग्रेस चाहिँ ढुक्कसँगले प्रमुख प्रतिपक्ष भएर सरकारलाई खबरदारी गरेर बस्ला जस्तो छाँटकाट देखाएन। उनीहरूले औपचारिक रूपमा हामी प्रमुख प्रतिपक्ष दल भयौँ बस्छौँ त भने, तर शेरबहादुर देउबा जुरुक्कै उठेर हिँड्न थालेका छन्। अब बुढेसकालमा अलिक चाँडो पनि उठ्न थालेर दौडधुप गर्न थालेका छन्। पुराना साना दलहरूलाई सहयोगको अपिल पनि गरेका छन्।
आफ्नो मुठीमा राख्न खोज्दैछन्।
अब नेपाली कङ्ग्रेसले कस्तो कस्तो खालको स्टेपहरू लिन सक्छन् यो नयाँ सत्ता ढाल्नको लागि?
मैले भने के अरे अहिलेको नयाँ गठबन्धनमा प्रचण्डको एमालेसँगको समीकरणको राजनीतिक धरातललाई मजबुत हुन यदि मजबुत हुन दिएन भने, त्यो सङ्ख्यालाई असाध्यै नोमिनल मार्जिनको ग्यापमा राख्न सक्यो भने देउबाको राजनीति सफल भयो। होइन अन्य चाहिँ उसँग चाहिँ भएका ससाना पार्टी पनि उता जोडेर उसको चाहिँ राजनीतिक धरातल बलियो भयो भने दाल गल्नेवाला छैन। फेरि प्रचण्डले अर्को 1-2 वर्ष ओलीसँग चाहिँ के अरे खान्छन्, फेरि जुन दिन आलो पालोको कुरा आउँछ त्यो दिन फेरि अर्को गठबन्धनको राजनीति सुरु हुन्छ। अहिले पनि देउबासँग त्यही नै भएको हो। अब माधव नेपालको प्रधानमन्त्री हुने पालो थियो होइन। अब माधव नेपाललाई प्रधानमन्त्री बनाउनुको सट्टा चाहिँ ऊ आफै प्रधानमन्त्री रणनीतिक खेलमा चाहिँ प्रचण्डजी लाग्नुभयो भन्ने राजनीतिक आलोचकहरूको कुरा पनि छ होइन। अब त्यस्तो अवस्थामा फेरि अहिले पनि न माधव नेपाललाई फेरि प्रधानमन्त्री बनाउने चलखेलका साथ समाजवादी पार्टी पनि उता लागेको हो कि होइन। अब भोलि चाहिँ अन्य पार्टी ससाना पार्टी यता गठबन्धनमा जोड्यो भने काङ्ग्रेसको दाल गल्दैन होइन। काङ्ग्रेसले आफ्नो राजनीतिलाई आफ्नो नियन्त्रणमा राख्ने हो भने प्रचण्डको गठबन्धनमा कम राजनीतिक दलहरूको सहभागिता हुनु भनेको काङ्ग्रेसको राजनीति सफल हुनु, अन्यथा काङ्ग्रेस चाहिँ 84सम्म प्रतिपक्षमा बस्नुपर्ने अवस्था पनि आउन सक्छ।
म तपाईँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।